पछि त 25 लाख जतिमा बेच्ने हो, तर म 1 रुपियाँ पनि दिन्न। तिनी आदिवासी जनजाति भन्छन्, अरू मगरहरूले त्यो मन पर्दैन। पुर्खादेखि शाखा बाखादेखि जमानादेखि हामी नेपालको बसोबास शाखा पुर्खाहरू नेपालमा जन्मेको हुर्केको हाम्रो नेपाल रहेछ। जन अर्काको पछि लागेर आदिवासी जनजाति भन्छन्, अरू मगरहरूले त्यो मन पर्दैन। त्यही भएर यो मङ्गोलहरूले हाम्रो यो शाखा पुर्खा कति हजार वर्षको मगरहरूको इतिहास उहरूको खाप्चाहरू यहाँ पाल्पा दोमानमा रहेछ, पाल्पा दोमान बुटवलको माथि रहेछ। त्यो पनि मलाई बुझिहाल्यो, बुझ्यो। अनि मगरहरूको बस्ती, मगरहरूको रयल तयल बस्ने ठाउँ जमानाबाट उहिल्यैबाट यो नेपाल अन्तबाट आ होइन। हामी आदिवासी पनि होइन, जनजाति पनि होइन, हामी मगरहरू नेपाल मूलवासीहरू, मूलवासी।
मूलवासी हो भन्नुहुन्छ। नमस्कार। यति बेला हामी एकजना वृद्ध तर सक्रिय राजनीतिक कर्मी धनसोरी रोका जय मङ्गोलको केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँसँग हामी विशेष रिपोर्टिङ गरिरहेका छौँ। यति बेला हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
जय मङ्गोल।
के छ, तपाईँले जग्गा दान दिनुभएको छ अरे पार्टीलाई, तपाईँको सम्बद्ध पार्टीलाई किन दिनुभयो त जग्गा दान?
म किन नदिने, किनभने यो मगरहरूले मगरको जातिबाती, मगरको शाखा पुर्खाहरू नजान्ने नबुझ्ने, मगरहरूले जो पनि अर्काको पछि लाग्ने, जो पनि अर्काको पछि लाग्ने, माओवादी काङ्ग्रेस एमालेहरूको पछि लगुवाहरू यो दाङदेखि कहिले पनि उता जान्न, यो राप्ती तर्नु सक्दैन दाङका मगरहरू। जो मगर छ ऊ पनि उस्तै, फेरि अर्को मगर बदली हुन्छ, मगर सङ्घमा अध्यक्ष सदस्यहरू जो आन्छ ऊ पनि बदली हुन्छ, फेरि 3 वर्ष 4 वर्ष उभिसकेपछि फेरि ऊ पनि उस्तै। एउटाले पनि केहीले पनि कसैले पनि यो मूलवासी मङ्गोल अर्गनास यो उहरू कति पनि नजान्ने नबुझ्ने त्यतातिर नलाग्ने, अझ मलाई समेत नजा भनेर भन्छ। म त बुझ्यो जान्यो, 2-2.5 घन्टा भाषण सुनेर म एमएनमा सामेल भयो। अहिले 2072 साल जेठको 29 गतेमा सामेल भएकोबाट म अहिले जय मङ्गलमा बस्छु, जय मङ्गलमा छु। अब मर्ने बेला भइसक्यो, अहिले 80 82 83तिर लाग्यो। अब मेरै हातको चिनो राखिदिनु पर्यो मङ्गोलहरूलाई। त्यस्तै शाखा पुर्खादेखि शाखा बाखादेखि जमानादेखि हामी नेपालको बसोबास शाखा पुर्खाहरू नेपालमा जन्मेको हुर्केको हाम्रो नेपाल रहेछ। जन अर्काको पछि लागेर आदिवासी जनजाति भन्छन्, अरू मगरहरूले त्यो मन पर्दैन। त्यही भएर यो मङ्गोलहरूले हाम्रो यो शाखा पुर्खा कति हजार वर्षको मगरहरूको इतिहास उहरूको खाप्चाहरू यहाँ पाल्पा दोमानमा रहेछ, पाल्पा दोमान बुटवलको माथि रहेछ। त्यो पनि मलाई बुझिहाल्यो, बुझ्यो। अनि मगरहरूको बस्ती, मगरहरूको रयल तयल बस्ने ठाउँ जमानाबाट उहिल्यैबाट यो नेपाल अन्तबाट आ होइन। हामी आदिवासी पनि होइन, जनजाति पनि होइन, हामी मगरहरू नेपाल मूलवासीहरू, मूलवासी बनेर मूलवासीको जगेर्नामा छु, त्यसको पछि लागेको छु।
मूलवासी हो भन्नुहुन्छ।
म त अब मैले भनेको कुरा उनीहरूले मान्छ, उनीहरूले भनेको कुरा मलाई पनि ठ्याक्कै लाग्यो।
अनि जग्गा नै त्यत्रो सम्पत्ति नै दिइहाल्नुपर्छ त पार्टीलाई?
दिनु पर्यो नि, दिनु पर्यो ठाउँ ठाउँमा। अस्ति ताली पनि उहाँ तनहुँमा कार्यक्रममा गयो नि हामी। कार्यक्रम जाँदा मान्छेहरूले ल लुम्बिनी प्रदेशबाट 4-5 जना केन्द्र सदस्यहरू छन्, कतिजनाले कति दिने, यताकाहरूले कतिजनाले, सबैले उहाँ गोपाल गुरुङको शिला बनाउनुलाई, मूर्ति बनाउनुलाई सबैले सेवा गर्नुपर्छ। सबैले थोपा थोपा करले होइन, कर्तव्यले होइन, खुसीले भन्यो। 1,10,025 रुपियाँ त्यहाँ पनि दियो, पठाइदियो। फेरि अहिले यो दाङको यो राप्ती अञ्चल यो लुम्बिनी प्रदेशका मगरहरूले जति भने यत्रो 12-13 वर्षसम्म भन्छु, कसैले केही गर्दैन। त्यहाँदेखि धन त सबैसित छ, मन छैन। धन भनेको चिज यिनी मगरहरूसित कम पैसा छ, कम धन छ, कम कमा छ, नोकरी गरेर जागिर सागिर कोही लाहुरे बनेर, कोही व्यापारी बनेर, कोहीले के त के के गरेर कति कमा छ कति छन्, तर धन छ मन छैन, दिए मन छैन।
तर तपाईँ मन भएर दिनुभयो पार्टीलाई, कति लाख बराबरको जग्गा दान दिनुभयो त पार्टीलाई?
म त मनले मन अब मैले ऋणबाट ल्याएको 21 लाखको जमिन हो। ऋण ब्याज के के त्यहाँ पास गर्दा, मालमा पास गर्दा के के गर्दाखेरि 22 लाख अलि बुझी लाग्यो। अब बेचेपछि त 25 लाख जतिमा बेच्ने हो, तर म एक रुपियाँ पनि लिन्न। तिनी मूलवासीहरूलाई मेरो हातको प्रसाद दिएको, मेरो मूर्ति बनाइदिन्छ त्यहाँ। मेरो जन्मेको त थबाङ रोल्पा थबाङ हो, तर उहाँ अब आजभोलि उहाँ गएर उहाँ गर्नु भएन, म हिँड्नै सक्दैन।
त्यही भएर तपाईँले दान।
अहिले दाङमा बस्यो, दाङमा मर्ने हो। अहिले 25-30 वर्ष भएछ यहाँ बसेको, अब कति वर्ष छ यहाँ दाङमा बस्ने। अब बिदाबार हुने बेला भयो दाङसित पनि, त्यही भएर मैले दान गरेको मूलवासीहरूलाई।
हस् धन्यवाद।